यी फ्रेममा देख्नुभएको महिला दिदी चाहिँ आफ्नो श्रीमानबाट एकदमै शारीरिक शोषित भएको अनुभव गरेर उनी चाहिँ घरबाट निस्किछन् है। अहिले यत्र तत्र सर्वत्र यही न्युज छापिरहेको छ। फेसबुकतिर जाऊ, टिकटकतिर जाऊ, युट्युबमा भयो होइन। यी कस्ती खालकी महिला हुन्, आफ्नै श्रीमानलाई चाहिँ शारीरिक सम्बन्ध गर्न नदिने ह्यानत्यान भनेर टाइटलहरू पनि लेखिएका छन् है। अनि त्यसपछि उनी घरबाट निस्किसकेपछि चाहिँ 2-3 दिन भएछ, नआउँदाखेरि उहाँको श्रीमानले चाहिँ मिडिया बोलाउनु भयो। मिडिया आइसकेपछि कुरा गर्दै जाँदाखेरि उहाँले रक्सी पनि खाइराख्नु भएको रहेछ उहाँ दिदीले होइन। अनि उनले चाहिँ म चाहिँ अर्को विवाह गर्छु, यो महिलासँग म बस्दै बस्दिनँ, यतार उधार भन्दाखेरि श्रीमतीले चाहिँ होइन मलाई चाहिँ शारीरिक शोषण गर्छ बेसी, उसले चाहिँ यौन सम्पर्क गर्न चाहने भए भएर चाहिँ मलाई गाह्रो हुन्छ, म एउटा अपरेसन गरेको मान्छे हो, मैले सक्दिनँ भनेर भन्दाखेरि मान्छेहरू ह्या ह्या हिलिलिलिली हाँसिराखेको देखियो क्या। महिलाले के भन्दैछ, कस्तो खालको उसलाई समस्या छ भनेर बुझ्ने कि हाँसोको पात्र बनाउने के, अनि विभिन्न खालको टाइटल लेख्ने। कुनै पनि मान्छेको पीडामा चाहिँ यस्तो रमिता बनाउनु भएन। उनी पीडित रहेछन् भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो अनि सम्झाउनु पर्यो। त्यो पुरुषले पनि सम्झिनु पर्यो क्या। छोराछोरी ठुल्ठुला रहेछन् होइन, छोरी कता छोरीलाई फोन गर्ने, यताउता गर्ने, अनि ऊ त्यो यो दिदी जो पीडित दिदी हो उसको चाहिँ माइती पक्ष राख्ने, आफन्ती राख्ने, अनि म डिभोर्स दिन्छु भन्दैछिन् उनले होइन। 2 लाख दे मलाई, म जान्छु यो घरबाट भनेर पनि भनिरहेका थिइन्। पीडा नभइकन त उसले यत्तिकै त भनिरहेको छैन होला नि। अनि कस्तो खालको बोका पुरुष पाएछ हौ यो बुढेसकालमा मर्न नसकेलाई कति चाहियो होला। ल चाहियो चाहियो, तर इच्छा विपरीत त श्रीमतीको इच्छा विपरीत गर्नु भएन नि। अनि उसले दिएन, नसकेका अवस्थालाई पनि बुझ्नु पर्यो नि त। अब उसले मलाई शारीरिक सम्पर्क गर्न दिएन, म अर्को बिहा गर्छु, हेर पुरुषोत्त पुरुष प्रधान देश के। अनि त्यही ठाउँमा महिलाले भने भए के हुन्थ्यो? त्यसपछि त महिलालाई त विभिन्न खालको गाली गलौज आउँछ। त्यही पनि यो सुड्डी यताउता रक्सी खाएर हिँड्ने भनेर बदनाम गरिरहेका छन् क्या मान्छेहरूले कमेन्टमा। मैले बुझ्न नसकेको कुरा, उनले आफ्नो पीडा भनिरहेकी छिन्, पीडाले पनि त्यो रक्सी खाएको हुनसक्छ र जातले पाएको म खान्छु पनि भन्दै थिइन्, खाए त कसको बाउको के बिगार्दैछ भने। अनि उनले एउटा ल मेरो चाहिँ सुँगुरहरू पनि छ, कुखुरा बाख्रा के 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 छ, तिमी मेरै घरमा बस्न आऊ, मेरो श्रीमानको श्रीमती बन भनेर एकजना लेडिजलाई लिएर आएको रहेछन् क्या त्यो उसले चाहिँ पीडितले होइन। अनि त्यो उसलाई चाहिँ त्यहाँ देखाइदिइराखेको क्या, के मतलब उसको बेइज्जत भएन, उसले फेरि घर फर्केर जानुपर्ने अवस्थामा उसको बेइज्जत भयो कि नै सोसल मिडियामा। त्यो थर्ड पर्सन महिलालाई राखेको थियो जसलाई चाहिँ HIV भएको छ कि क्या हो भन्दै हाँस्दै मजाकी रूपमा लिइराखेको थियो क्या। अनि उसले चाहिँ आफ्नो सौता बनाएर राख्न स्वीकार्य छ मलाई, म चाहिँ एकदमै धेरै यो कुराले चाहिँ यौन सम्पर्कका कुराले चाहिँ मलाई एकदमै धेरै गाह्रो बनाएको भएर चाहिँ तिमी बस अरे। दिदी उहाँलाई चाहिँ मैले प्रश्न गर्न चाहेँ, आफू त तपाईँ पीडित हुनुहुन्छ अनि त्यस्तो पीडा दिने श्रीमानसँग अर्को छोरी मान्छेलाई भिडाउन हजुरलाई पनि अलिकति लाज शरम हुनुपर्ने हो। आफ्नो पीडा चाहिँ अर्काको टाउकोमा खनाउने हो, त्यो अलिकति सोझी टाइपको बहिनी रहेछ होइन। के के भनेर ललाइ फकाइ गरेर ल्यायो, ल्याइसकेपछि सोसल मिडियामा बदनाम गर्न त पाइँदैन नि त, यस्तालाई त कारवाही गर्नुपर्छ क्या, त्यो थर्ड पर्सनलाई बदनाम गर्नेलाई होइन। अनि त्यही भएर चाहिँ यस्ता यो अलिकति समस्यालाई बुझ्ने प्रयास गर्ने हो क्या। हरेक मान्छेले चाहिँ ए हाँसोको पात्र बनाइरहेको छ, बट यस्तो हाँसोको पात्र बनाउने अधिकार चाहिँ कसले दियो र कसलाई छ भनेको क्या। सोझा साझालाई यसरी मिडियामा नङ्ग्याउने काम चाहिँ गर्न बन्द गर्नुहोस् नै भन्छु म चाहिँ है। सो मलाई चित्त नबुझेको भएर चाहिँ म बोलेको। उहाँ त्यो दाइ र दिदी जुन बुढाबुढी छन् उहाँको पनि छोराछोरी होलान् होइन। तपाईँहरूले पनि यो नानाभाँती क्याप्सन लेखेर तपाईँको बाआमाको चरित्र हत्या गरिरहेको अवस्थामा चाहिँ एक्सन लिनुपर्छ है। So thanks for watching this video guys. Like, comment, share, subscribe को लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम केही पनि नगर्नुहोस्। आजभोलि अलिकति व्यस्त भएको रिजनले गर्दाखेरि खासै धेरै एक्टिभ हुन पाएको छैन सोसियल मिडियामा। सो साथीहरूको पनि धेरैवटा भिडियो त्यत्तिकै हेरेर प्ले गरेर छोडिदिइराखेको हुन्छु, कमेन्ट गर्न पाएको हुँदैन। सो हजुरहरूले बुझ्नुहुनेछ मेरो समस्यालाई भन्दै आजको लागि बिदा हुन चाहेँ। हजुरहरूको दिन शुभ बितोस् है त।